तरंग हेरौं कोशीमा, तरंग हेरौं कोशीमा सबले के सन्देश दिँदैछ? तरंग हेरौं कोशीमा सबले के सन्देश दिँदैछ? नेकपासँगै जनताको शक्ति अगाडि आउँदैछ। हातमा हात मिलाई बढौं, हातमा हात मिलाई बढौं, समय बुझेर स्वाधीनता युक्त समृद्ध देश बनाउन भनेर। यस सन्देश सभाका अध्यक्ष कमरेड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, यही कोशी प्रदेशको इलाम निवासी नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल र मञ्चमा रहनुभएका सम्पूर्ण प्रिय श्रद्धेय नेता कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीको झण्डालाई फहराउँदै जनताको समृद्धि, राष्ट्रको स्वाधीनता र जनताको आत्मसम्मानको झण्डालाई उच्चो बनाएर दृढतापूर्वक यस कार्यक्रममा सहभागी आउनुभएका नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य र आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, तपाईहरू सबैमा म सुदूरपश्चिम प्रदेशको धनगढीमा यही मङ्सिर 12 गते आरम्भ भएको विशाल सन्देश सभाको, त्यसपछि दाङ जिल्लाको देउखुरी राजधानीको लमहीमा आयोजित विशाल जनसभाको, पोखराको चिप्ले ढुङ्गामा आयोजित विशाल जनसभाको सन्देश लिएर तपाईहरूको सामु उपस्थित भएको छु। हामीले 75 वर्षको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी मार्फत यो देशको स्वाधीनतालाई बलियो बनाउन चाह्यौं। सम्पूर्ण समान सन्धि सम्झौताबाट मुक्त नेपाल, सम्पूर्ण श्रमजीवी, मजदुर, किसान, महिला, जनजाति, पिछडिएका क्षेत्र सबैको अधिकारलाई हामीले बलियो बनाउन चाह्यौं। यही क्रममा हामीले नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत गरेर बलियो बनायौं। त्यसका दुई दुईजना हामीले अध्यक्ष बनायौं। त्यति बेलाका एकजना अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्ड यहाँ उपस्थित हुनुहुन्छ। हामीले आशा गरेका थियौं त्यो नेपाली कम्युनिस्ट पार्टीले सम्पूर्ण कम्युनिस्ट र वामपन्थीहरूलाई झनै एकताबद्ध गरेर हाम्रो देशको मुहार फेरिनेछ। हामीले फेरि फेरि विभाजनका पीडा भोग्नुपर्ने छैन। त्यति बेलाको घोषणापत्रमा लेखियो। अब 2006 सालदेखि हामीले जुन अनेक विभाजनका पीडा भोगेका छौँ ती कहिल्यै दोहोरिने छैन। तर तत्कालीन प्रधानमन्त्री र पार्टीका एकजना अध्यक्ष केपी शर्मा ओलीजीले त्यो तपाईँ हामीले नेपाली जनताले दिएको झन्डै 2/3 मतलाई उहाँले दुई दुई चोटि प्रतिनिधि सभा विघटन गरेर त्यसलाई कुल्चिनु भयो। तपाईँ हामीले दिएको मतमाथि उहाँले घात गर्नुभयो। त्यस यताका दिनहरूमा हामीले फेरि कसरी यो वामपन्थी आन्दोलनलाई अगाडि बढाउने, कसरी एकता हुने भनेर हामी निरन्तर प्रयत्नरत छौँ। त्यसैको फलस्वरूप 16वटा 15वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टीलाई हामीले अगाडि बढाएका छौँ। यो विराटनगरको यो बजार निकट आज तपाईँ हामी किन भेला भएका छौँ? किन हामीलाई नेपाली कम्युनिस्ट पार्टी चाहिएको छ? हामी नेपाली कम्युनिस्ट पार्टी मार्फत आजको यो विश्वमा कसैको अगाडि नझुक्ने सार्वभौम सत्ता सम्पन्न स्वाधीन नेपालमा बसोबास गरेका सम्पूर्ण नेपाली जनताको समृद्धि, आर्थिक उन्नति अगाडि बढाउन चाहन्छौँ। आज झन्डै 1 करोड नेपालीहरू मुगलानमा छन्। यहाँ बसेका कतिपय हाम्रा आमा बजैहरू, हाम्रा दिदीबहिनीहरू आफ्नो मुगलान गएको आफन्तको सम्झनामा आँसु खसाल्न बाध्य छन्। हाम्रो बौद्धिक पलायन छ। हाम्रो अर्थतन्त्र आज कुल राष्ट्रिय उत्पादनको 46% आज हामीलाई सार्वजनिक ऋण छ। जन्मदै नेपालीले 1 लाख रुपियाँ ऋण टाउकोमा बोक्नु पर्नेछ। यस्तो स्थितिलाई हामी नेपाली कम्युनिस्ट पार्टी मार्फत परिवर्तन गर्न चाहन्छौँ, त्यसलाई हामी बदल्न चाहन्छौँ। हामीले आज भ्रष्टाचार जताततै जुन व्याप्त छ त्यसको अन्त्य, शिक्षा क्षेत्रमा सुधार, आज तपाईहरूलाई पनि त्यो महसुस होला। चाहे पहाडका गाउँ बस्तीमा होस्, चाहे तराई क्षेत्रमा होस्, हाम्रो उर्वर जमिनको बाँझो क्षेत्रफल प्रत्येक वर्ष बढिरहेको छ। अनि देशका उर्वर भूमि बाँझो राख्ने अनि बाहिरका विषादी मिसाएका तरकारी खाद्यान्न ल्याएर के हामी नेपाली जनता आफ्नो स्वास्थ्य, आफ्नो समाजको रक्षा गर्न सक्छौँ? हामी सक्दैनौँ। त्यसकारण यो स्थितिमा परिवर्तन गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता छ। हाम्रो राष्ट्रिय सुरक्षा हेर्नुहोस् त, भदौ 23 र 24 गतेको दिन सम्झनुहोस्। मैले आउँदा आउँदै तपाईँहरूको यो विराटनगर बजारमा पनि केही घरहरू आगोले ध्वस्त भएको देखेँ। हाम्रो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका केन्द्रहरू ध्वस्त भए, खरानी भए, ऐतिहासिक दस्तावेजहरू आगोमा डढेर खरानी भए। तर हाम्रो देशको राष्ट्रिय सुरक्षा प्रणाली यसो हेर्दा 2 दिन पनि नटिके जस्तो भयो। हामी यो राष्ट्रिय सुरक्षा प्रणालीमा परिवर्तन गर्न चाहन्छौँ। हाम्रो देशको कूटनीति हेर्नुहोस्। हामी जस्तो देशले, हामीले नेपालको संविधानको धारा 51 डमा लेख्यौँ, हाम्रो परराष्ट्र नीति राष्ट्रिय स्वाधीनता, अखण्डता, स्वाभिमान, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्तको आधारमा हामी अगाडि बढाउनेछु भन्यौँ। तर आज हेर्नुहोस्, हाम्रा नदीनालामा हाम्रो अधिकार छैन, हाम्रा जडीबुटीमा हाम्रो अधिकार छैन। हुँदा हुँदा हाम्रो नागरिकमाथिको अधिकार पनि हामीले गुमाउँछौँ कि भन्ने जस्तो अवस्थामा हामी पुगेका छौँ। त्यसकारण हाम्रो राष्ट्रिय स्वाधीनता, अखण्डता, नेपाली जनताको स्वाभिमानको रक्षाको लागि नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता परेको हो। हामीले यही कुरालाई जति बेला हामी झन्डै 2/3 बहुमत ल्याएका थियौँ, त्यो बेलामा यो अगाडि बढ्नेछ भन्ने हामीले आशा गरेका थियौँ। तर त्यो त गयो गयो, पछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग भइसकेपछि नेकपा एमालेलाई बचाउन सकिन्छ कि भनेर हामीले हाम्रा नेता माधव कुमार नेपाल समेतको पहलमा केपी ओलीसँग 10 बुँदे सहमति भयो। तर त्यो 10 बुँदे सहमतिलाई पनि ओलीजीले कार्यान्वयन गर्नु भएन, किनभने उहाँलाई त्यो सङ्लो बलियो कम्युनिस्ट पार्टी चाहिएकै थिएन। मलाई एउटा सम्झना हुन्छ, 2032 सालमा केन्द्रीय कारागारमा पर्दा राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी तपाईँहरूको यही झापा जिल्लाका नेता हुनुहुन्थ्यो। केपी ओलीजी पनि त्यहीँ हुनुहुन्थ्यो त्यति बेला। त्यो बेला एउटा क्रान्तिकारी गीत थियो, सुनेर केही बुझ्यौ कि पिरले छाती पगाली, घृणाले जली बदला ल्याऊ, क्रान्तिको बाटो अँगाली भन्ने त्यति बेला त्यो कारागारमा गीत गाइन्थ्यो। तर ओलीजीले त्यो गीतलाई अर्कै लयमा परिणत गरिदिनु भयो। उहाँले के लयमा परिणत गर्नुभयो भने, देखेर बुझ, देखेर देखेर बुझ झोले हो लाज र शरम नमानी, देखेर बुझ झोले हो लाज र शरम नमानी, आगोमा बाले राजधानी सबैले घस खरानी। उहाँले त त्यस्तोमा परिणत गरिदिनु भयो। मलाई त्यो दिनको सम्झना हुन्छ। अब त्यति मात्र होइन, तपाईँहरू हेर्नुहोस्, भदौ 23 गते आजका नवयुवा पुस्ता, युवा पुस्ताले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध हटाउनुपर्छ भनेर उहाँले माग गर्नुभयो। हामीले त्यसको समर्थन गर्यौँ। मैले पनि 23 गते भएको दमनको विरोध गरेको थिएँ। तर 24 गते योजनाबद्ध रूपमा नेपालले 5 वर्षसम्म युद्ध लड्दा पनि नभएको ध्वंस 5 घण्टामा भयो।
देशलाई जोगाउने दायित्व कसको थियो? प्रधानमन्त्रीको होइन, गृहमन्त्रीको होइन, सरकारको होइन, तर तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएन। उहाँ त बालुवाटारमा अन्तिमसम्म राष्ट्रिय सुरक्षा निकायका प्रमुखहरूलाई तिमीहरू मैले भनेको मान, दमन गर्न जाऊ, म प्रधानमन्त्री टिकिरहन्छु भन्दै गर्नुहुन्थ्यो। जब बालुवाटारको ढोकामा आन्दोलनकारी पसे अनि उहाँ हत्तपत्त हेलिकप्टर चढेर भाग्नुभयो। देशको रक्षा, सिमानाको रक्षा, जनताको सुरक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। तर ओलीजी त हेलिकप्टरबाट भागेर बेपत्ता हुनुभयो। न देशको सिमानाको रक्षाको ध्यान गयो उहाँलाई, न जनताको सुरक्षाको। अनि आज उहाँ गुन्डुबाट कुर्लुँदै हुनुहुन्छ। मेरा युवाहरूले सबलाई गोज्छन्, कुट्छन्, पिट्छन्। यो कुनै पनि जिम्मेवार व्यक्तिले गर्ने कुरा होइन। यो गैर जिम्मेवार जनता र देशप्रति कुनै संवेदना नभएको व्यक्तिले मात्रै यस्तो काम गर्न सक्छ। त्यसकारण यस्तो स्थितिबाट देशलाई मुक्त गर्नुको लागि नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता पर्यो। हामीले त्यसैले गर्दा अगाडि बढ्नुपर्ने आवश्यकता पर्यो। अब अहिले उहाँ ओलीजीले भनेको मैले सुने हिजो पोखरामा मैले बोल्दै गर्दा, अब धेरै वर्ष काम गरेको एमाले पार्टी अबको आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले जित्छ जित्छ भनेको त्यो अब धेरै जिब्रोमा 50 वर्ष परेको नाम मैले नेकपा एमाले भन्ने मेरो जिब्रोबाट गएछ। अनि एमालेका नेता र कार्यकर्ताहरूलाई मैले नाम लिँदाखेरि पनि कति शीतल भएछ। यो हालतमा पुग्नु भएछ उहाँहरू। हेर्नुहोस्, यो हालतमा उहाँ पुग्नु भएछ। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ, जब मान्छे सिद्धान्तबाट च्युत हुन्छ, नीतिबाट च्युत हुन्छ, विधिबाट च्युत हुन्छ, अनि उखानहरूको सहारा लिएर हिँडेको हामीले अरू मान्छेलाई पनि देखेका छौँ। उहाँले भन्नुभएछ केही दिन अगाडि, होइन यो नेपाली कम्युनिस्ट पार्टी त बुढाहरूको पार्टी हो। मलाई त अचम्म लाग्यो। मैले उहाँलाई केही वर्षदेखि हेरेको, कैयौँ दिन त उहाँ बालुवाटारमै सुतिरहनुहुन्थ्यो। अब साँच्चीकै गर्ने नै हो भने त मैले भनेको छु, हाम्रा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कामरेड पुष्पकमल दाहाल प्रचण्ड हामीसँग गर्नु परेन प्रतिस्पर्धा। उहाँसँग बिहान भने विराटनगरमा हिँड्नु त कसले हिँड्दो रहेछ बढ्ता। अनि के को बुढा, के को तन्नेरी। यस्तो तरिकाले हामी कुनै भ्रममा पर्ने, कुनै अलमलमा पर्ने कुरा हुन सक्दैन। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, समय कम छ। अब हामीले हाम्रो देशको स्पष्ट दिशा निर्देश गर्नुपर्छ। हामी राई भए पनि, लिम्बू भए पनि, हामी झाँगड भए पनि, राजवंशी भए पनि, मधेसी भए पनि, दलित भए पनि, बाहुन भए पनि, छेत्री भए पनि, हामी सबभन्दा पहिले नेपाली हो। यदि यो देशको पहिचान मेट्यो भने, यो देशको स्वाधीनता कमजोर भयो भने त्यहाँ छेत्रीको अस्तित्व हुने छैन, बाहुनको अस्तित्व हुने छैन, राई लिम्बूको अस्तित्व हुने छैन, मधेसीको अस्तित्व हुने छैन, राजवंशीको अस्तित्व हुने छैन, तामाङको अस्तित्व हुने छैन, थारूको अस्तित्व हुने छैन। त्यसकारण आज नेपाली कम्युनिस्ट पार्टीले आर्थिक, राजनीतिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, कूटनीतिक दृष्टिकोणबाट यो देशको अस्तित्वलाई सबभन्दा हामी बलियो बनाऊ, नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँ भनेर म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो पूर्वमा आउँदा मलाई झापाको एउटा कुरा भनेर म मेरो मन्तव्य टुङ्ग्याउन गइरहेको छु। झापाको सुखानीमा केही योद्धाहरूले आफ्नो जीवनको बलिदान दिएर रगत बगाए। जुन बेला कोर्डिनेसन केन्द्र बनेको थियो त्यो बेला अहिले हाम्रो पार्टीका सहसंयोजक माधव कुमार नेपालको मलाई सम्झना हुन्छ। उहाँ जम्मा 21-22 वर्षको हुनुहुन्थ्यो। पछि म जति बेला विद्यार्थी थिएँ 35-36मा, उहाँ इन्चार्ज भएर आउँदा उहाँ जम्मा 28 वर्षको हुनुहुन्थ्यो। त्यसैले युवा साथीहरू, यो देशलाई युवा, वयस्क, वृद्ध सबले मिलेर बनाउने हो। अमेरिकाको एउटा समाजशास्त्रीले कसलाई के गर्दाखेरि विज्ञापन मनपर्छ, समाजलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर ल्याएको अङ्ग्रेजी शब्द जेनजी, भनेर मात्रै नबुझ्नुहोस्। जेन भनेको जेनेरेसन, जी ए अल्फा बेटा के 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 भनेको छ। हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नो सभ्यता छ, हाम्रो आफ्नो गौरव छ। हामी वीर गोर्खाली भनेर पहिलो र दोस्रो विश्वयुद्धमा लड्ने वीरका सन्तानहरू हौँ। यो कुरा नबिर्सौँ हामी। हामी त्यस्तो नेपालका बासिन्दा हौँ। त्यसकारण म सुखानीमा बगेको रगतलाई विपरीत सिद्धान्त भएकासँग मिलेर प्रधानमन्त्री बाँडीचुडी खाने, राजदूत बाँडीचुडी खाने, संवैधानिक निकायका पद बाँडीचुडी खाने, त्यस्तो कामले सुखानीको रगतलाई अलकत्रा बनाएको छ। अलकत्रा बन्न नदेऊ सुखानीको रगतलाई। अब अन्तिममा यो सरकार, अन्तरिम सरकार फागुन 21 गते चुनाव गर्नको लागि बनेको छ। तर मैले समाचारमा पढेँ, यसले विद्युतमा नेपाललाई घाटा हुने गरेर असमान सम्झौता गरेको छ। पारस्परिक नेपाललाई दीर्घकालीन रूपमा असर गर्ने त्यस्ता सम्झौता गर्ने होइन। यो सरकारले निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्छ। हराएका गोली, गट्ठा, बन्दुक तुरुन्तै यसले नियन्त्रण गर्नुपर्छ र कैदी बन्दीहरू कहाँ कहाँ भागेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। अन्यथा यो सरकारले पनि आफ्नो कर्तव्य पालना गरेको ठहर्दैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी यी जम्मै कुरालाई आत्मसात गरेर अगाडि बढेको छ।